नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, नेपालको एउटै अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा टर्किस एयरको विमान दुर्घटनाग्रस्त भए यताको 3 दिन यो देशकै दुर्दशाको नमुना हेर्न लायक छैन। भोग्न त कति कति गाह्रो भइरहेको होला। यो घटनाबाट 50,000 भन्दा बढी मानिसको तालिका र दैनिकी मात्रै प्रभावित भएको छैन, शब्दहीन कष्टको सामना गर्नु परेको प्रतिक्रियाहरू आइरहेको छ, जसको असर संसारभर परेको छ। अझै पनि धावन मार्गमा दुर्घटनाग्रस्त विमानलाई त्यहाँबाट हटाएर आवागमन सुचारू हुन सकेको छैन। नेपाल आउँदै गरेका हजारौं हजार मानिसहरू हङकङ, थाइल्यान्ड, कतार, मलेसिया, चीन, भारत लगायत विश्वका धेरै ठाउँमा अलपत्र परिरहेका छन् भने नेपालबाट संसारका धेरै देशहरूतर्फ जाँदै गरेका हजारौं मानिसहरू नेपालमा अलपत्र छन्। धावन मार्गमै दुर्घटनाग्रस्त विमान त्यहाँबाट हटाउनका लागि भारतबाट विशेष विमान ल्याइएको छ र यी सब घटनामा नेपाल लज्जित छ। आजको पावर न्युजमा हामी नेपालको एउटै अन्तर्राष्ट्रिय विमानस्थलबाट आवागमन अवरुद्ध हुँदा परिरहेको चौतर्फी बिचल्लीबारे बोल्दछौँ, जसमा नेपाल लज्जित छ।
फागुन 20 गते बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा टर्किस एयरलाइन्सको विमान दुर्घटना भएता नेपालका सबै अन्तर्राष्ट्रिय उडान रद्द भएको छ। दैनिक करिब 16,000 यात्रुले उडान भर्ने देशको एक मात्रै अन्तर्राष्ट्रिय विमानस्थल अवरुद्ध भएपछि देशभित्र र बाहिर आउने जाने स्वदेशी तथा विदेशी यात्रुहरूको बिचल्ली भएको छ। सबैभन्दा बढी बिचल्ली भने केही दिनको छुट्टी लिएर नेपाल घुम्न आएका विदेशी पर्यटकहरूलाई परेको छ। निश्चित रकम र समय लिएर नेपाल आएका विदेशी पर्यटकहरू देश बाहिर जाने अन्य विकल्प नभएपछि विभिन्न एयरलाइन्सका नेपाल कार्यालयको ढोका अगाडि लाइन बसेका छन्। विमानस्थल बन्द भएपछि खाडी मुलुक जान गाउँबाट काठमाडौँ आएका नेपालीहरूको बिचल्ली पनि उत्तिकै पीडादायी छ। विदेश जान भनेर सबै पैसा मेनपावर कम्पनीलाई बुझाएका कतिपयले बाँकी बसेको केही पैसा पनि होटलमा खाना र बस्नमै खर्च गर्नु परेको छ। गाउँबाट ल्याएको सबै पैसा सकिसक्दा पनि विमान उड्ने ठेगान नभएका कारण विदेशी भूमिमा काम गर्न जान लागेका युवाहरूले यस्तो पीडा र आक्रोश पोखेका हुन्।
आफ्नो मतलब त्यही इस्टिमेटले आएको हुन्छ होइन, जस्तो खर्च सिद्धिएर बिजोग हालतमा होटलमा बस्नु परेको छ, बहुत नराम्रो अवस्था भइरहेछ अहिले होइन। अब यसको लागि चाहिँ मतलब एयरलाइन्सकोबाट चाहिँ केही मतलब जाने मान्छेहरूलाई चाहिँ केही हेल्प हुनु पर्यो भन्ने मेरो चाहिँ गुनासो छ।
अब होटलमा अब अड्कलेर ल्याएको पैसा हुन्छ, पैसा जति अब होटलमै सिद्धियो। अब 4 गते फ्लाइट भनेर आएको, आज 6-7 गते हुन लागिसक्यो। समस्या पैसा मेन कुरा त पैसाकै कुरा हो।
4 तारिकको फ्लाइट थियो, अब केही भइरहेछ कि अब डेट चेन्ज नगर्नुहोस्, अब दिल्ली गइरहेको छु, अब त्यहाँ गर्दा पनि कहिले जेट एयरलाइन्समा जानुहोस्, डेट चेन्ज नगर्नु। उहाँ हिजो डेट चेन्ज गरेर आउनुभयो, फेरि आज पुगेर उहाँले भन्नुभयो फेरि अब फेरि दोबारा जानुहोस्, डेट चेन्ज नगर्नु, यो डेटमा आउँदैन अर्को डेटमा जानुहोस् भन्नुभयो।
के छ बस्न खाने व्यवस्था गरेको छ?
के गरेर के गर्नु नि सर, के गरेको छैन। अब त्यही हो नि, बिजोग भयो, 5 दिन भयो, जतिमा ट्याक्क ल्यायो त्यो पैसा त्यो सिद्धियो, अब के गर्नु र, त्यसै छ।
समयमै उडान हुन नसके वा अन्य कारणले उडान रद्द भएमा आफ्ना यात्रुहरूको उचित व्यवस्थापन गर्नु सम्बन्धित एयरलाइन्सको जिम्मेवारी हो। तर एकाध बाहेक अधिकांश एयरलाइन्सले यात्रुको खानपान र बसोबासको व्यवस्था गरेका छैनन्। यतिसम्म कि कतिपय एयरलाइन्सले त यात्रुको टिकटको मिति समेत सार्ने काम समेत गरिदिएका छैनन् र एउटा मोबाइल नम्बर दिएर सम्पर्क गर्न भनिरहेका छन्, तर त्यो मोबाइल नम्बरमा पनि सम्पर्क हुन सकिरहेको छैन। आज होला भोलि होला भन्दै फ्लाइटको मिति सारेर बसेकाहरू बारम्बार अर्को मिति सार्दैमा हैरान भएका छन्।
डेट सारिरह, अब आज भोलि भन्छ, भोलि गए पर्सि भन्छ, अब यस्तै हो उहाँको समस्या भन्छन्।
नेपालबाट कामका लागि विदेश जाने कतिपय नेपालीहरूलाई अब काम पाउने हो कि नपाउने हो भन्ने चिन्ता थपिएको उनीहरू बताउँछन्। समयमै सम्बन्धित कम्पनीमा पुग्न नसक्दा रोजीरोटी नै गुम्ने खतरा रहेको उनीहरूको भनाइ छ।
कतिपय कम्पनीले एक्सेप्ट पनि गर्दैन, त्यस्ता समस्याहरू छन्।
बुधबार बिहान टर्किस एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा दुर्घटना भएर ग्राउन्डेड भइसकेपछि त्यसै दिनदेखि आजसम्म कुनै पनि विमान उड्न सकेको छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले यो विमान हटाएर अन्तर्राष्ट्रिय उडान गराउने पहल त थालेको छ, तर डेट सार्दै आएको छ उसले, जसबाट विदेश जानुपर्ने, मुख्यतः खाडी मुलुक जानुपर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू, त्यसैपछि विदेशमा अन्य कामको लागि जानुपर्ने विदेशी पर्यटकहरूलाई पनि, विदेशी यात्रीहरूलाई पनि समस्या परेको छ। केही एयरलाइन्सले खाने बस्ने व्यवस्था गरिदिए पनि अधिकांश एयरलाइन्सले खाने बस्ने व्यवस्था नगरिदिँदा समस्या परेको यात्रुहरूले गुनासो गरेका छन्।
समयमै फ्लाइट हुन नसक्दा काठमाडौँमा नेपाली भन्दा बढी विदेशी यात्रुको बिचल्ली भएको छ। थोरै पैसा लिएर नेपाल आएका पर्यटकहरूलाई सम्बन्धित एयरलाइन्सले उचित व्यवस्थापन गर्न नसक्दा समस्या थपिएको हो। कतिपय विदेशी यात्रुहरू त रुन मात्रै सकिरहेका छैनन्।
Big problem. It's big problem for me and you know the stuck. See, nobody going outside and coming in Kathmandu. I don't know what I doing.
Yeah, we've been here for like 6 days, and then we're supposed to be in New Delhi for like 4. Well, we're hoping we don't have to pay any extra.
एक मात्रै अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प नभएपछि कतिपय यात्रुहरू भने स्थल मार्गकै प्रयोग गरेर भारत हुँदै पनि विदेश गएका छन्। समयमै पुग्नुपर्ने यात्रुहरू स्थल मार्गको प्रयोग गरेर गएका हुन्।
3 दिन से घूम रहे हैं हम तो, ऐसे घूम रहे हैं कि पागल की तरह घूम रहे हैं। रोज़ आते हैं सुबह और शाम को चले जाते हैं। अब पहले इंडिगो की फ़्लाइट थी, वो भी कैंसिल हुआ। बाद में नेपाल एयरलाइन का फ़्लाइट किया, वो भी आज कैंसिल हुआ। वो भी अभी पता लगा कैंसिल हो गया और सुनने में आ रहा है कि कल भी कैंसिल है। इस मुसीबत में क्या करें, कहीं जाने का कोई साधन ही नहीं बन रहा। तो फिर बाद में फाइनल डिसाइड किया कि हम यहाँ से भैरवा हो जाएंगे, भैरवा से सोनौली जाएंगे, सोनौली से गोरखपुर, गोरखपुर से हम जाएंगे दिल्ली।
अभी देखेंगे हम भैरवा के लिए अब लोकल जो है ना हमने डोमेस्टिक का बुकिंग कराया है, डोमेस्टिक उससे जाकर के फिर भैरवा से सोनाली जाएंगे, सोनाली के बाद दिल्ली का पकड़ेंगे।
विमानस्थल अवरुद्ध हुँदा त्यसको मार नेपाली पर्यटन व्यवसायीहरूलाई परेको छ। समयमै उडान नहुँदा पहिले नै प्याकेज बुक गरेर नेपाल आएका पर्यटकहरूलाई व्यवसायी आफैले पालेर राख्नु परेको छ। नेपाल घुम्नका लागि पहिले नै बुक गरिएका कतिपयले क्यान्सल गरेका छन्, जसबाट पर्यटन व्यवसाय थप मारमा परेको छ।
विदेशीहरू धेरै आएर नेपालमा अलपत्र परे, आउने मान्छेहरू ट्रान्जिटमा आइपुगेको मान्छेहरू अलपत्र परे होइन। जस्तो हाम्रो एक हप्ताको लागि टुर बुक गरेर आएको हुन्छ, अब 4-5 दिन त मान्छेको ट्रान्जिटमै गयो। कतिपय मान्छेहरूले हामीलाई इमेल लेखेर अब चाहिँ हाम्रो टुर आउन नसक्ने भयो, क्यान्सल गरिदिनु पऱ्यो भनेको अवस्था छ। अब हामीले यहाँ पर्मिटको पैसा तिरिसकेका हुन्छ, ट्रेकिङ पर्मिट लिइसकेका हुन्छ, अब कसरी क्यान्सल गर्ने अब अहिले आएर होइन। अब यस्तो कुराहरू चाहिँ म मात्रै नभएर धेरै ट्राभल एजेन्सीहरूलाई सबैलाई अब यही मर्का परिरहेछ।
नेपालमा मात्र होइन, विदेशबाट नेपाल आउन लागेका नेपाली तथा विदेशी यात्रुहरूको पनि बिचल्ली भएको छ। कतिपय आउँदा आउँदै ट्रान्जिटमा रोकिएका छन् भने कोही दोहा, सारजाज, क्वालालम्पुर, दिल्ली लगायतका कैयौं देशमा यात्रुहरू बिचल्ली परेका छन्। यता समयमै उडान भर्न नसक्दा यात्रुदेखि एयरलाइन्स र विमानस्थल कार्यालयको समेत बिचल्ली भएको छ र इतिहासमा एकपटक फेरि नेपाल लज्जित भएको छ।
दैनिक 80 अन्तर्राष्ट्रिय उडान हुने विमानस्थल 3 दिनसम्म अवरुद्ध हुँदा दैनिक सरदर 15,000 यात्रु बिचल्लीमा परेका छन्। नेपाल एउटै मात्र अन्तर्राष्ट्रिय विमानस्थल भएको देश हुनुको पीडामा संसारका हजारौंले शास्ति बेहोरेका छन्। यद्यपि विमानस्थल सुचारू हुने समय अझै अनिश्चित छ।
फागुन 20 गते बुधबार बिहान 7:45 बजेबाट अवरुद्ध भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कहिलेबाट खुल्ने हो अझै निश्चित छैन। बुधबार बिहान पहिलो पटक विज्ञप्ति निकालेर विमानस्थल बन्द रहेको जानकारी दिएको विमानस्थल कार्यालयले शुक्रबार दिउँसो 2 बजे पाँचौं पटक विज्ञप्ति निकालेर शनिबार बिहान 10 बजेसम्मका लागि उडान स्थगनको सूचना टाँस गरेको छ। अहिले धावन मार्गको छेउमा दुर्घटनामा परेको टर्किस एयरलाइन्सको विमान धावन मार्गबाट पार्किङ स्थलमा पुर्याई अन्य अन्तर्राष्ट्रिय विमान उडानका लागि विमानस्थलले काम त गरिरहेको जनाएको छ, तर पनि ढिला गरिरहेको छ। जम्मा जम्मी 3 किलोमिटर धावन मार्ग रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा टर्किस एयरलाइन्सको विमानले अवरोध गरेका कारण अहिले करिब 2 किलोमिटर मात्रै धावन मार्ग बाँकी छ। त्यो 2 किलोमिटर धावन मार्गले ठूला जहाजको उडान भर्न नसकिने भएपछि अहिले आवागमन अवरुद्ध भएको हो। शुक्रबार पत्रकार सम्मेलन गरेर शनिबार बिहान 10 बजेसम्मका लागि उडान स्थगनको घोषणा गरेको नेपाल नागरिक उड्डयन कार्यालयले त्यसपछि पनि उडान हुने नहुने यकिन गर्न सकेको छैन। प्राधिकरणका महानिर्देशक रतीश चन्द्रलाल सुमन भन्छन्, शनिबार 10 बजेपछि पनि ठेगान छैन।
भोलि 10 बजे खोल्छौँ भनेर हामीले भनेको छौँ, होइन, खोल्छौँ भनेर हामीले भनिरहेको छैनौँ। किनभने यो जुन एक पछि अर्को जुन कन्सिक्वेन्सेस भइरहेको छ, त्यस कारणले यो छैन, यो सेड्युल फ्लाइट होइन कि यो भोलि 10 बजे उठ्छ भनेर। त्यस कारण तर हामी के गरौँ, आशा गरौँ यस्तो किसिमको विपदको बेलामा भोलि 10 बजे होइन कि भोलि 10 बजेभन्दा अगाडि नै खुलोस्। यदि त्यो भयो भने यस्तै नै हामी तपाईँहरूलाई जानकारी गराउँछौँ।
रनवे छाडेर घाँसे मैदानमा गएको विमानलाई स्थानान्तरणका लागि अहिले ट्र्याक खनेर सार्न लागि छ। विमानको अगाडिको पाङ्ग्रा अर्थात् नोज गियर पनि जडान गरिसकिएको छ र विमानलाई गुड्नका लागि तयार पार्न बायाँतर्फ 20 फिट माथि उठाइएको छ। तर विमानको बायाँ इन्जिनमा पनि खराबी देखिएकाले भारतबाट इक्विपमेन्ट र इन्जिनियर ल्याएर मर्मत कार्य भइरहेको प्राधिकरणले जनाएको छ।
33-33 मिटर वाइड उसको तपाईँको के छ भने विङ स्प्यान छ। त्यसमा दुईटा मेन ल्यान्डिङ गियर छ जो दुईतिर छ, जसलाई यदि हामीले गुरायौँ भने त्यसको पाथ जुन हुन्छ त्यो फरक फरक पाथ हुन्छ भने एउटा मेन एउटा नोज ल्यान्डिङ गियर छ जो दुइटै मेन ल्यान्डिङ गियरको बिचमा पर्छ, त्यसको पाथ फरक हुन्छ। मैले यहाँलाई पहिले पनि भनेको थिएँ कि जुन पाथबाट मेन ल्यान्डिङ गियर उड्छ त्यो पाथ अहिले जहाजको बेलीमुनि छ। बेलीमुनि भएको हुनाले त्यसलाई हामीले ह्यान्ड रोलरले कम्प्रेस गरिरहेको छौँ। यसमा समय लाग्छ।
टर्किस एयरलाइन्सको यो विमानको इम्पिटी तौल 126 टन छ। यसमा फ्युल र क्याटरिङ गरी करिब 145 टन रहेको छ, जसलाई तान्नका लागि त्यति सहज छैन। तर पनि भारतबाट विशेष विमान मार्फत इक्विपमेन्ट र प्राविधिक ल्याएर काम भने भइरहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणले शनिबार बिहानसम्मका लागि स्थगित भने पनि शनिबार बिहान पनि विमानस्थल खुल्ने निश्चित छैन, जसका कारण यात्रुहरूको थप बिचल्ली भएको छ।
बुधबार बिहान 7:45 बजे टर्किस एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना भइसकेपछि सबै अन्तर्राष्ट्रिय उडानहरू रद्द भएका छन् र शुक्रबार दिउँसो 2 बजे अर्को विज्ञप्ति जारी गर्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले शनिबार बिहान 10 बजेसम्मको लागि अर्को मिति सारेको छ र उडान स्थगित भएको घोषणा गरेको छ। अब भोलि बिहान अर्थात् शनिबार बिहान 10 बजे पनि यो विमानस्थल खुल्ला हुन्छ या हुँदैन त्यसबारेमा यकिन भन्न सकेको छैन। मर्मत त गरिरहेको छ, तर अब कहिले चाहिँ यो विमान सार्न सकिन्छ या उड्नको लागि योग्य हुन्छ र यो अन्य विमानहरू आउनको लागि सहज हुन्छ भन्ने कुरा स्पष्ट भन्न सकेको छैन र विमानस्थल कार्यालयले मिति सार्दै गरेको अवस्थामा यात्रुहरूको भने बिचल्ली बनेको छ।
बुधबार बिहान दुर्घटना भएको विमानलाई धावन मार्गबाट हटाई पार्किङ स्थलसम्म पुर्याउन भारत र नेपालका प्राविधिक टोलीले अनवरत प्रयास गरिरहेको बताए पनि कति बेलाबाट विमानस्थल सुचारू हुन्छ यकिन गर्न सकिएको छैन। एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल हुनु, त्यसैमा पनि कुनै दुर्घटना घटना हुँदा त्यसलाई तत्कालै समाधान गर्ने स्रोत साधन नहुनु अनि 3 दिनसम्म विमानस्थल अवरुद्ध भइरहनुको पीडासँग हाम्रो देशको लज्जा जोडिएको छ। किनकि हामी वर्षौं वर्षदेखि अर्को अन्तर्राष्ट्रिय विमानस्थलको भाषणबाजी गरिरहेका छौँ र एउटै अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नति र परिवर्तनका फोस्रा गफ गर्दै गर्दै आएका छौँ। हामी यो सन्दर्भ जोड्छौँ, तर एकैछिनको विश्रामपछि। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। 3 दिनदेखि अवरुद्ध अन्तर्राष्ट्रिय आवागमनबारे बोल्दैछौँ हामी, जो हाम्रो देशको लज्जा किन हो भने धावन मार्गमा दुर्घटनाग्रस्त विमान न त तत्कालै हटाउन सकिएको छ, न त विकल्पमा अर्को कुनै विमानस्थल छ र यसै कारण अन्तर्राष्ट्रिय सम्बन्ध टुटेको छ, चौतर्फी असर परिरहेको छ। अब यही सन्दर्भ
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा टर्किस एयरको विमान दुर्घटनाग्रस्त भएता नेपालबाट कुनै पनि अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन। अझ विमान दुर्घटनाग्रस्त भएपछि नागरिक उड्डयनका कर्मचारी समेत रणभुल्लमा परे। दुर्घटनाग्रस्त विमानलाई कसरी बाहिर निकाल्ने समेत निर्णय गर्न सकेनन्। बरु टर्किस एयरलाइन्सकै अग्रसरतामा भारतबाट भारतीय सैनिकको हर्कुलस जहाज ल्याइयो। बिहिबार हर्कुलस ल्याएर जति छिटो दुर्घटनाग्रस्त जहाजलाई हटाउनु पर्थ्यो त्यसो गर्न सकिएन, जसको कारण नेपाल आउने र नेपालबाट जाने हजारौं यात्रुले शास्ति बिहोर्नु परेको छ। यसबाट देशको उड्डयन क्षेत्र कतिसम्म निरीह रहेछ भन्ने लज्जा प्रमाणित भएको छ। देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल लामो समयसम्म अवरुद्ध हुनुले हाम्रो दुर्दशा अन्तर्राष्ट्रिय स्तरसम्म छर्लङ्ग भएको छ। यो दुर्घटना प्रकरणले नेपालमा सम्भावित दुर्घटनाको पूर्व तयारी र उद्धार गर्ने सामग्री समेत नभएको स्पष्ट देखाएको छ। 2,05,000 केजी वजन भएको टर्किस एयर हटाउनका लागि कर्मचारीहरू लामो समय दुविधामा बसे भने मन्त्री परिषद मार्फत नै छिटो निर्णय गराउन पहल समेत भएन, जसको कारण बिचल्ली हुनेको संख्या बढेको हो। देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलले जुन हविगत बिहोर्नु परेको छ यसको दुई पार्ट छ। एउटा तत्काल यही विमानस्थलमा समानान्तर रनवे ठूलो बनाउनु पर्ने देखिएको छ भने दोस्रो अर्को अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्ने आवश्यकता अझ खड्किएको छ। समानान्तर धावन मार्गको निर्माण तत्कालका लागि भए पनि सबैभन्दा उत्तम विकल्प भनेको अर्को अन्तर्राष्ट्रिय विमानस्थल नै हो। सरकारले अर्को अन्तर्राष्ट्रिय विमानस्थल बनाउने प्रक्रिया अगाडि बढाएको भए पनि त्यो कहिले बन्छ यकिन छैन। बिचल्लीमा परेका यात्रुहरूले पनि तत्काल अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्ने भनेका छन्।
I hope to the government Nepal is to make another airport, to fix the airport important.
उनीहरू मात्र होइन, पर्यटन व्यवसायीहरू पनि यस्तो दुर्दशाबाट बच्न र देशको इज्जत जोगाउन अर्को अन्तर्राष्ट्रिय विमानस्थल तत्काल बनाउनु पर्ने आवश्यकता देख्छन्।
चेते पनि यस्तो छ, अब हाम्रो संविधान बनाउनु त यो 4 वर्ष नसकेर अर्को 4 वर्ष नै बन्छ भन्दैन भनेको छ। अब एयरपोर्ट पनि कुन चाहिँ विदेशीले बनाउने, कसले ठेक्का हाल्ने, अब यो यस्तो स्थितिमा अब हाले पनि क्यान्सल हुने अवस्था छ। जस्तो खानेपानी जस्तो कुरामा त मेलम्ची आउनेमा त दुई चारवटा ठेकदारहरू गए होइन। अब यो एयरपोर्ट बनाउने तुरुन्तै बन्ला जस्तो चाहिँ लाग्दैन, केही समय लाग्छ, विकल्प छैन, नबनाए हुँदैन, तर बन्नलाई पनि टाइम लाग्छ, किनभने हाम्रो देशको खिचातानीले गर्दा अलिक टाइम लाग्छ।
सरकारले भैरहवा र पोखरामा क्षेत्रीय किसिमको अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य थालनी गरेको छ, तर यो निकै सुस्त गतिमा छ। अर्को बारामा प्रस्तावित अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भनिए पनि त्यो निकै ढिला भइसकेको छ। त्यसैले देशलाई यो दुर्दशाबाट मुक्ति दिलाउन सरकारले क्षेत्रीय र अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्यलाई प्राथमिकताका साथ छिटो सम्पन्न गर्न जरुरी छ।
मात्र एउटा अन्तर्राष्ट्रिय विमानस्थल, त्यसमा पनि एउटै धावन मार्ग र त्यसैमा भएको दुर्घटना, अनि धावन मार्गको विमानलाई पार्किङ स्थलसम्म पुर्याउन भारतबाट भाडामा विमान ल्याउनु हाम्रो बाध्यता र त्यसमा पनि 3 दिन बीचमा धावन मार्गको विमान पार्किङ स्थलसम्म पुर्याउन नसक्नु, अझै अनिश्चित छ भनिरहनु, यही नै हो हाम्रो लज्जाको विषय, यही नै हो हाम्रो निरीहता। यो सिर्फ एक दुर्घटना वा औसत घटना होइन देशका लागि। यसबाट पनि विश्व मानचित्रमा हामी आफ्नो अनुहार हेर्न सक्दछौँ, जो देखिएकै थियो तर यसपालि नाङ्गै भयो। यसो भन्दा कुनै पनि देशको कुनै पनि नागरिकलाई राम्रो लाग्दैन, तर भन्नै परेको छ। यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।